प्रस्तुत छ 2078 साल श्रावण महिनाको 24 गते आइतबारको दैनिक राशिफल। ओम जपाकुसुम समकाशम काश्यप्यम महाद्युतिम तमरिम सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। जय श्री हरि, जय श्री राधे। दैनिक झैं म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आइतबारको दिनमा सूर्य देवताको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देव देवताको कृपाले आजको दिन सबैको मंगलमय बनोस्, यही कामना हामी गर्दछौँ। प्रस्तुति मन परे भिडियोमा लाइक, कमेन्ट र सेयर गरेर साथ दिन सक्नुहुन्छ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रम सम्वत 2078 साल श्रावण महिनाको 24 गते आइतबारको राशिफल रहेको छ यो। तदनुसार ईसाबी सन् 2021 अगस्त महिनाको 8 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल्लागा औँसी तिथि आज बेलुकाको 6:48 त्यस पछाडि प्रतिपदा तिष्य नक्षत्र आज बिहानको 9:47, त्यस पछाडि अश्लेषा व्यतिपात योग आज मध्यरात्रिपछि भोलि बिहानको 1:13, त्यस पछाडि बरियान योग चरकरण आज बेलुकाको 6:38, त्यस पछाडि नाग। कर्कट राशिमा चन्द्रमा, श्री सूर्य कर्कट राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा श्रीवत्स योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, बारसुल पश्चिम दिशामा, योगिनीको दिशा ईशान रहने देखिन्छ। आज जन्मिएका बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:31, सूर्यास्त बेलुकाको 6:46 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू नरहे तापनि दर्श श्राद्ध रहेको छ। आज हलो तथा निसी बार्ने दिन रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 5:08 देखि बेलुकाको 6:48 काल उत्तर दिशामा रहनेछ। उद्वेग बेला बिहानको 5:33 देखि बिहानको 7:12 यमघण्टा मध्याह्नको 12:10 देखि अपराह्नको 1:50 रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि घिउपान अथवा सुपारी खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 7:12 देखि मध्याह्नको 12:10 शुभ बेला दिउँसोको 1:50 देखि दिउँसोको 3:29 रहनेछ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र उत्तर दिशा शुभ हुनेछ। आज कर्कट राशिमा चन्द्रमा साथमा सूर्य पनि रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा सिंह राशिमा मंगल, शुक्र र बुध, चन्द्रमादेखि पाँचौं भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि सातौं भावमा मकर राशिमा शनि, चन्द्रमादेखि आठौं भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि 11औं भावमा वृष राशिमा राहु रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा मेहनतले स्थितिमा सकारात्मक परिवर्तन ल्याउने दिन तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले झै झमेला र केही दुःखहरूको अन्त्य भएको महसुस गर्न सक्ने सम्भावना पनि देखिएको छ। दिन ढल्किँदै जाँदा तपाईहरू केही जागरुक हुन सक्ने सम्भावना पनि देख्न चाहिँ देखिएको हो, तर ज्यादा तपाईहरू आत्तिन सक्ने सम्भावना पनि देखिएको छ। उसो त आज पनि तपाईहरूमा डर र त्रास उत्तिकै रहन सक्ने सम्भावना देखिएको हो। साथीभाइ आदिसँग तपाईहरूको भेटघाट हुन सक्ने सम्भावना पनि रहेको छ। यदि टाढा हुनुहुन्छ भने कुनै न कुनै माध्यमद्वारा तपाईहरूको चाहिँ वार्तालाप पनि हुन सक्छ। आज भोज भतेर आदिमा आफूले सहभागी बन्नु पर्दा सकारात्मक रहनुपर्छ। चाहे घरकै खानपान आदिमा तपाईहरूले अलिकति रमाउन चाहनुहुन्छ अथवा घरमा नै आफूले केही नयाँ कुराहरू बनाएर खान चाहनुहुन्छ भने पनि आजको दिनमा पाचन प्रणालीमा केही समस्या देखिन सक्छ। त्यस कारणले गर्दा चिल्लो चाप्लो आदिमा विशेष ध्यान दिनुहोला। आज तपाईहरूले अरूको स्वागत गर्नुपर्ने, अरूको सम्मान गर्नुपर्ने समय रहेको छ। सन्तति वा भाइ बहिनीका समस्या आदिलाई तपाईहरूले हल गर्न सक्नुहुनेछ। विशेष तपाईहरूका इप्सित कामनाहरू परिपूर्ण हुन सक्ने सम्भावना पनि देखिएको हो। सामान्य तपाईहरूले कतै लगानी गरेर अगाडि बढ्ने सोच गर्दै हुनुहुन्छ भने पुरानै क्षेत्रमा त आज पनि राम्रो नै हो, तर बिल्कुल नयाँ क्षेत्रमा हो भने निकै सतर्क रहनुपर्छ है भन्ने खालको समय पनि रहेको छ। आज सामान्य खर्चमा वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको हो। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा नै रहने देखिन्छ। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल आज पनि चन्द्रमाबाट प्राप्ति हुनेछ। त्यसैले आज तपाईहरूले अलिकति ज्यादा आफूलाई प्राप्त भएको धनको उपयोग गर्ने प्रयत्न गर्नुहोला। अधुरा काममा पहिलेकै समस्या दोहोरिन सक्ने सम्भावना पनि देखिन्छ। आजको दिनमा तपाईहरूले वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य लाभ भएको महसुस गर्नुहुनेछ। आज पनि तपाईहरूले कृषक वर्ग हुनुहुन्छ भने कृषि क्षेत्रमा भरपूर तपाईहरूले खट्दै हुनुहुन्छ भने राम्रै लाभ मिल्न सक्छ। कृषिजन्य बन्द व्यापार आदिबाट पनि तपाईहरूलाई राम्रो उपलब्धि प्राप्त हुन सक्ने सम्भावना देखिएको हो। तर आज शत्रु भने बढ्न सक्छन्। आज तपाईहरूका बेकाममा कुरा काट्ने व्यक्तिहरू चाहिँ अलिकति सक्रिय रहन सक्छन्, थोरै उनीहरूबाट बच्नुपर्छ। आज अरूको लैलैमा लाग्ने, अरूको हल्ला आदिमा लाग्ने काम आफूले गर्नु हुँदैन। सिन्दुरे रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरूलाई राम्रो हुन्छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले गरेको मेहनतको फल कम्ती नै आफूलाई प्राप्त भएको महसुस गर्न सक्ने सम्भावना देखिएको छ। त्यसैले आजको दिनमा तपाईहरूले आफूसँग भएको ज्ञानको सही सदुपयोग गर्नै पर्छ। घरिघरि तपाईहरूमा पनि अल्छीपना नबढ्ला भन्न सकिँदैन। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल जरुर गर्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा उत्तर। सहयोगी राशि धनु राशि, इष्ट देवता रिद्धि सिद्धि कार्य सिद्धि मन्त्र ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
टरस वृष राशि,
जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, जनहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज राम्रो नराम्रो दुवै खालका समाचारहरू तपाईहरूले श्रवण गर्न सक्ने सम्भावना देखिएको छ। आज पूर्ण डराउनु पर्ने, आत्तिनु पर्ने समय चाहिँ होइन। समय तपाईहरूको पक्षमा नै रहन सक्ने सम्भावना देखिएको छ। माता पिता वा परिवारका ज्येष्ठ सदस्यहरूको स्वास्थ्य चिन्ता तपाईहरूमा अलिकति ज्यादा रहन सक्ने सम्भावना पनि हो। आजको दिनमा तपाईहरूले अग्रज व्यक्तिहरूको ज्यादा सम्मान गर्नुपर्ने समय पनि रहेको छ। पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा भएका मनोमालिनी आदिको अन्त्य हुन सक्ने सम्भावना देखिएको छ। खास गरी तपाईहरू घर परिवारबाट अलिकति टाढा हुनुहुन्छ, दूर दराज आदिमा हुनुहुन्छ भने लाभ तपाईहरूलाई हुन्छ नै भन्ने समय त हो, तर घर परिवारका सदस्यहरूको मात्र ज्यादा यादले तपाईहरूलाई सताउन सक्ने सम्भावना पनि देखिएको छ। आफ्नो काममा भने तपाईहरू खट्न सक्नुहुन्छ। आज अलिकति बेलुकाको समयमा घरायसी समस्याहरूलाई आफूले हल गर्नुपर्ने अवस्थाहरू पनि आउँछ। हुन त आज तपाईहरूमा आँट र हिम्मत उत्तिकै बढ्न सक्ने सम्भावना पनि देखिएको छ। आज भाइ बहिनीका क्रियाकलाप आदिले तपाईहरूलाई हर्षित बनाउन सक्ने सम्भावना पनि देखिएको छ। समाज सेवा गर्दा तपाईहरू प्रशंसित बन्न सक्ने समय हो। तपाईहरूले अरूलाई चाहिँ आफ्नो मातहतमा राखेर काम गर्न सक्नुहुन्छ। परोपकारी काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय सकारात्मक मान्न सकिन्छ। आज कृषि व्यवसाय आदिमा खट्ने व्यक्तिहरूले अथवा नोकरी आदिका क्षेत्रमा लाग्ने व्यक्तिहरूले सन्तोषजनक फाइदा लिन सक्ने सम्भावना देखिएको हो। आज आम्दानीमा कमी आउने छैन, तर आज पनि तपाईहरूले साथीभाइ आदिको लैलैमा लागेर कतै खर्च पो गर्नुहुन्छ कि भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले अलिकति प्रवास क्षेत्रमा रहने व्यक्तिहरू हुनुहुन्छ तपाईहरू भने आफ्ना काममा ज्यादा ध्यान दिने काम चाहिँ गर्नुहोला। आज तपाईहरूले आफ्नो स्वास्थ्यमा पनि केही न केही सुधार आउन सक्छ, त्यसैले ज्यादा आत्तिनु चाहिँ हुँदैन। पहिलेदेखि अलिकति केही समस्या थियो भने तपाईहरूलाई केही राहत मिल्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले गोपनीयतामा विशेष ध्यान दिनुभयो भने अझ राम्रो हुनेछ। तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ अथवा तपाईहरू चाहिँ आफूले चाहिँ दैनिक घरमा काम धन्दा आदि गर्ने व्यक्ति हुनुहुन्छ, सासाना काम धन्दा आदिमा खट्दै हुनुहुन्छ भने पनि समय सकारात्मक देखिएको छ। सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ आजको दिनमा। यसरी तपाईहरू अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान्छ। विशेषतः आजको दिनमा तपाईहरूले सोचेको समयमा काम नबन्न सक्ला, तर आत्तिनु हुँदैन। आफूले अलिकति ज्यादा समय लगाइएला तर पनि अन्तिममा चाहिँ तपाईहरू सफल बन्नु नै हुन्छ। आज तपाईहरू चाहिँ अलिकति कृषक वर्ग हुनुहुन्छ अथवा तपाईहरू चाहिँ राजनैतिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूलाई राम्रै हुँदै जान्छ। अनि विद्यार्थी वर्ग आदिले पनि मेहनतको फल लिन्छन्। प्रेमी प्रेमिकाका लागि पनि समय सकारात्मक हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मकर राशि, इष्टदेवता माता पार्वती, कार्यसिद्धि मन्त्र ओम पार्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्छ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज अलिकति बाणीमा कन्ट्रोल गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। हुन त तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ भने बन्द व्यापार आदिका क्षेत्रमा खटिरहँदा सामान्य लाभ पनि मिल्छ, दैनिक गुजारा तपाईहरूले चलाउन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले अलिकति माटोसँग सम्बन्धित केही कामहरू गर्नुहुन्छ भने पनि तपाईहरूका लागि समय त राम्रो नै हो आज। तर कृषि क्षेत्रमा हुनुहुन्छ, तपाईहरू वन विभागमा रहेर काम गर्दै हुनुहुन्छ अथवा तपाईहरू कृषिजन्य बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने तपाईहरूले शत्रुहरूको चाहिँ ज्यादा सामना गर्नुपर्ने अथवा ज्यादा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। आफूले अरूका लागि राम्रै चिताउनुहुन्छ, सबैका लागि राम्रै सहयोग पनि गरेर अगाडि बढ्न मन पनि लाग्छ र अगाडि बढिन्छ पनि, तर अरूले हेर्ने दृष्टिकोण अलिकति खराब बन्छ कि भन्ने समय हो। तर अरूले जे भन्दै गर्छन् आफूले सही कर्म गरेर अगाडि बढ्नुभयो भने तपाईहरूका पक्षमा अरू व्यक्तिहरू रहनेछन्। आज तपाईहरूले चाहिँ केही अवसरहरू प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट आज पनि चन्द्रमा द्वितीय भावमा धनबारी कुटुम्बका घरमा नै रहने देखिन्छ। द्वितीय स्थाने धननाश भन्ने फल कृष्ण पक्षको चन्द्रमा भएका कारणले गर्दा तपाईहरूलाई मिलेको हो, तर अन्य ग्रहको प्रभाव नकारात्मक छैन। त्यसैले आजको दिनमा घुमघाम र भेटघाटको समय पनि तपाईहरूका लागि देखिएको छ। मान प्रतिष्ठा र ख्यातिमा आएको आँचलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज मेवा मिष्टान्नका परिकारहरू मिल्न पनि सक्छ, तर आज खानपानमा भने विशेष तपाईहरूले ध्यान पुर्याउनुपर्छ, नत्र स्वास्थ्यमा केही गडबडीपना हुन सक्छ। आज तपाईहरूले आफ्ना नातागोता आदिका कुनै पनि कामधन्दा आदिमा खट्नुपर्ने अवस्था पनि आउन सक्छ। तपाईहरूलाई सन्तुष्टि प्राप्त हुने नै समय देखिएको हो। दिन ढल्किँदै जाँदा विशिष्ट व्यक्तिहरूको सामिप्यता तपाईहरूलाई मिल्न सक्ने सम्भावना पनि देखिएको छ। घरिघरि मनोरञ्जनमा अल्मलिनु पर्ने अवस्था पनि आउन सक्छ, जस कारणले गर्दा मुख्य आफूले गर्नै पर्ने काममा चाहिँ केही बाधा पनि हुन सक्छ भन्ने हो। भौतिक सुविधाले खर्च निम्तिन सक्ने सम्भावना पनि देखिएको छ। केही अप्ठ्यारोमा परेका, असजिलामा परेका व्यक्तिहरूलाई सहयोग गर्न पाउनुहुन्छ र तपाईहरूलाई खुसी पनि मिल्छ। आज हरियो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। धार्मिक कार्यहरूप्रति तपाईहरूको जागरुकता बढ्छ, रुचि बढ्छ भन्ने समय पनि तपाईहरूका लागि देखिएको हो। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि राम्रो समयको महसुस गर्नुहुनेछ, तर आज नयाँ ठाउँमा चाहिँ लगानी नगर्नुहोला। नयाँ कामको थालनीले भने तपाईहरूको राशि अनुसार त्यति राम्रो फल तपाईहरूलाई नदिरहेको अवस्था छ। त्यसैले आजको दिनमा तपाईहरूले अग्रज व्यक्तिहरूको आशीर्वाद जरुर लिनुपर्छ। छात्र छात्रा आदिका लागि सामान्य मात्र सकारात्मक समय देखिएको छ। धेरै खुसी त नमिल्ला आजको दिनमा, तर दिन मध्यम चाहिँ हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूले कुनै पनि प्रतिस्पर्धामा उत्रनु परे तापनि ज्यादा आत्तिनु पर्ने समय होइन। बिस्तार बिस्तार गरेर तपाईहरू सफल बन्न सक्नुहुन्छ। अब तपाईहरूका पछाडि बसेर कुरा काट्नेहरूकै पछि चाहिँ तपाईहरूले नलाग्नुहोला। उनीहरूले आफ्नो काम गर्दै जान्छन्, आफूले गर्नै पर्ने काममा आफू खट्ने प्रयत्न गर्नुहोला। कुरा काट्नेहरू आफै चुप लागेर आफ्नो बाटो जान्छन्। आज स्वादिष्ट भोजनको अनुकूलता तपाईहरूलाई मिल्न सक्छ अथवा आफूले खाने खानपानमा केही स्वाद खोजिन्छ कि स्वादका कारणले गर्दा घरमा सामान्य गनगन हुन्छ कि भन्ने समय पनि देखिएको छ। मित्रवर्ग र बन्धुबान्धव आदिले तपाईहरूलाई राम्रै साथ र सहयोग गर्न सक्ने समय भने देखिएको छ। आज आफूलाई साह्रो गाह्रो अप्ठ्यारो पर्दाखेरि अरूले तपाईहरूलाई केही न केही साथ दिन्छन् र आज विभिन्न अप्ठ्यारा चुनौती आदिबाट पनि तपाईहरूले पार पाउन सक्नुहुन्छ, समस्याबाट बाहिर निस्कन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। पारिवारिक साथ र सहयोग तपाईहरूमा बढेर जान्छ, तपाईहरूलाई चाहिँ राम्रै फाइदा मिल्छ भन्ने खालको समय पनि हो। हुन चाहिँ फेरि बेलुकाको समयतिर अलिकति तपाईहरूको खटपट होला, तर दिनभरि खटपट होइन यसको मतलब।
सामान्य गनगनको मतलब आजको दिनमा व्यावसायिक क्षेत्रबाट पनि तपाईहरुलाई सामान्य लाभ नै हुन्छ भन्ने समय देखिएको छ। आज सबैलाई समेटेर अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ। सामान्य धन निवेशको अनुकूलता पनि तपाईहरुलाई मिल्न सक्ने सम्भावना देखिएको छ। कतै नयाँ ठाउँमा लगानी गरेर अगाडि बढ्न चाहनुहुन्छ भने पनि तपाईहरुको राशि अनुसार समय सकारात्मक हो। स्वास्थ्यमा तपाईहरुले अलिकति ज्यादा ध्यान दिने, ज्यादा तपाईहरुले टेन्सन लिने काम गर्नु हुँदैन। मित्र परिवार र सहयोगी आदिका कुनै पनि काममा पनि आफूले सहयोग गर्नुपर्ने, साथ दिनुपर्ने अवस्था पनि आउन सक्छ। आजको दिनमा तपाईहरुको मनोबल केही न केही मजबुत हुन सक्ने सम्भावना देखिएको छ। दुश्मनहरूले आजको दिनमा अलिकति तपाईहरुको आर्थिक क्रियाकलापको चाहिँ चियो चर्चो गर्छन् कि भन्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईहरुले केही न केही हिम्मत गरेर अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ। अलिकति सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसो गरे तपाईहरुको शरीरमा पनि केही न केही मजबुतता आउँछ भन्ने समय हो। धार्मिक क्रियाकलापमा सक्रिय रहने व्यक्तिहरूका लागि पनि केही ऊर्जा आउन सक्ने सम्भावना देखिएको छ। तपाईहरुको आफ्नै राशिमा चन्द्रमा रहन्छ। आज पनि प्रवास क्षेत्रमा हुनुहुन्छ, तपाईहरु वैदेशिक कामकाज आदिका सिलसिलामा हुनुहुन्छ भने तपाईहरुका लागि पनि समय केही हदसम्म सकारात्मक देखिएको छ। आफूले गर्नुपर्ने मेहनत गरेर अगाडि बढ्नुहोला, अरूलाई साथमा लिनुहोला अनि राम्रो हुन्छ। आजको दिनमा विशेष तपाईहरुले चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ अथवा सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरुको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा आत्तिनुपर्ने समय तपाईहरुका लागि चाहिँ होइन। अनि आज कृषक वर्ग आदिले पनि कृषि क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ निकै मेहनत गरेर अगाडि बढ्न सक्नुहुन्छ, तर अलिकति चोटपटकबाट बच्नुपर्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मीन राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा अधुरा र अपुरा कार्यहरूलाई पूर्ण गर्नका लागि तपाईहरू आतुर चाहिँ रहनुहुन्छ, तर आज पनि अलिकति कता कता काममा विघ्न बाधा उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ। अनिश्चित जिम्मेवारी वहन गर्नुपर्ने समय हो, तर पनि नआत्तिनुहोला, केही ख्याति बन्न सक्ने सम्भावना पनि देखिएको छ। अलिकति कता कता मनोरञ्जन आदिका क्षेत्रमा चाहिँ खर्च गर्न मन लाग्ने हुन सक्छ। केही खानपान आदिलाई चाहिँ आफूले चाहिँ घरमा भित्र्याउन सक्ने सम्भावना पनि देखिएको छ। आज नयाँ नयाँ चिजवस्तु आदिमा आफूले स्वाद खोज्न सक्ने सम्भावना देखिएको छ। आज उसो त चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा नै रहन्छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय सकारात्मक हो। आज पनि तपाईहरूले वैदेशिक कुनै पनि चिजवस्तु आदिको बन्द व्यापार गर्नुहुन्छ आफ्नो स्वदेशमा बसेर भने तपाईहरूले राम्रै लाभ लिन सक्ने सम्भावना देखिन्छ र स्वदेशमा उत्पादन भएका चिजवस्तु आदिलाई पनि तपाईहरूले कतै बिक्री गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि पनि सामान्य सकारात्मक समय हो। तर अलिकति ज्यादा शत्रुहरू चाहिँ लाग्छन् कि आफूले केही सामानहरू लिँदै गरेको ठाउँमा कतै सामानहरू हराउने अथवा पैसा चोरी हुन सक्ने सम्भावना पनि देखिएको छ। यसो भनिरहँदा ज्यादा मन पिरोल्ने होइन, आफूले अलिकति सुरक्षित भएर अगाडि बढ्नुभयो, केही उपाय गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। आज तपाईहरूले अलिकति ज्यादा कृषक वर्ग हुनुहुन्छ र कृषि क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ र कृषिजन्य बन्द व्यापार आदिमा नै तपाईहरू सक्रिय हुनुहुन्छ भने सामान्य लाभ पनि मिल्छ। तपाईहरूले गरेका कारोबारबाट चाहिँ आज अरूलाई पनि केही न केही साथ मिल्छ, अरूले चाहिँ तपाईहरूबाट केही सिक्छन् भन्ने समय पनि हो। तर आजको दिनमा धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने लेनदेनमा कतै विवाद पो उत्पन्न हुन्छ कि भन्ने समय पनि देखिएको हो। आर्थिक समस्यालाई हल गर्नका लागि तपाईहरू निकै जागरुक हुनुपर्छ। धेरै ठुलो इच्छा आकांक्षा राखेर कतै धन लगानी गर्नु अनि कतै नयाँ क्षेत्रमा चाहिँ तपाईहरूले धन लगाउनु त्यति राम्रो हुँदैन। आज पुरानै कार्यमा चाहिँ तपाईहरूले अगाडि बढ्नुपर्छ, यसो गरे राम्रो हुन्छ। आजको दिनमा पढाइ लेखाइमा सोचे जस्तो प्रगति गर्न थोरै आफू असक्षम बनिन्छ कि थोरै तपाईहरूले चाहिँ सोचे जति नतिजा आउँदैन कि भन्ने समय पनि देखिएको हो। आज कामको मेसो मिलाएर अगाडि बढ्नुपर्छ अनि मात्र अधुरा तपाईहरूका सपनाहरू पुरा हुन्छ। आज रातो रङको ज्यादा प्रयोग गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको हो। यसरी अगाडि बढ्नुहुन्छ भने शरीरमा ऊर्जा थपिन्छ अनि स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। आजको दिनमा अलिकति तपाईहरूको शरीर कमजोर पनि हुन सक्छ, थोरै तपाईहरूको मनमा चाहिँ कुराहरू खेल्ने, दिमाग थोरै तात्तिने यो अवस्थाहरू पनि हुन सक्छ। त्यसैले आज कम्ती बोल्ने, तपाईहरूले चाहिँ सबैलाई चाहिँ अलिकति केही न केही समेट्ने हिसाबले अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आज तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईहरूले सतर्क रहनुपर्छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले ज्यादा दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। थोरै तपाईहरूलाई पनि मानसिक तनाव पर्न सक्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मेष राशि, इष्ट देवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम गृहिणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आजको दिनमा अधुरो र अपुरो कार्यहरूलाई पूरा गर्नका लागि तपाईहरूले दोस्रो व्यक्तिलाई केही न केही सहयोग मागेर अगाडि बढ्नुपर्ने समय देखिएको छ। आज राजनीतिक र सामाजिक क्षेत्रबाट फाइदा लिने समय तपाईहरूका लागि हो। अझ तपाईहरू सामाजिक अभियन्ताका रूपमा अगाडि बढ्दै हुनुहुन्छ, सत चिताएर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका समर्थकहरू बन्न सक्ने सम्भावना देखिएको छ। केही केहीले विरोध गर्लान् तर विचलित नहुनु होला। तपाईहरूलाई धेरैले सहयोग गर्न सक्ने दिन आजको दिनमा देखिएको छ। आज तपाईहरूले पठन पाठन र प्राज्ञिक क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि राम्रै लाभ लिन सक्ने सम्भावना देखिएको हो। मन फुरुङ्ग रहन सक्छ, मन चङ्गा बन्छ आजको दिनमा। आज तपाईहरूले सामाजिक कुनै पनि सभा समारोह आदिमा भाग लिनु चाहिँ त्यति साह्रो राम्रो हुँदैन। सामाजिक काम गर्दा पनि अलिकति आफूले चाहिँ टिम थोरै लिएर अगाडि बढ्ने प्रयत्न गर्नुहोला, यसो गरे राम्रो हुन्छ। विशेष यज्ञ यज्ञादि अथवा धार्मिक कृत्यहरूमा सहभागी बन्न मन लाग्ने हुन सक्छ, कतै दान गर्न मन लाग्ने हुन सक्छ, गरिब दीन दुखी असहाय आदिलाई सहयोग गरिन्छ भन्ने समय पनि तपाईहरूका लागि देखिएको हो। घर परिवार र सन्ततिप्रतिको केही जिम्मेवारी तपाईहरूमा बढ्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूले निर्णय लिएर चाहिँ कुनै पनि काम गर्नै पर्छ, फेरि काम गर्नु भएन भने चाहिँ पछाडि पर्न सक्ने सम्भावना पनि देखिएको छ। परिस्थिति अनुसार परिस्थितिलाई बुझेर तपाईहरूले चल्ने प्रयत्न गर्नुहोला, यसो गरे दुःख पाइँदैन। आज महत्वाकांक्षी योजनाहरूलाई तपाईहरूले अगाडि बढाउन सक्ने सम्भावना देखिएको छ। खास गरी बेसुरमा निर्णय नदिनुहोला, सुरमा निर्णय दिनुहोला, यसो गरे राम्रो हुन्छ। उसो त चन्द्रमा आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहिरहेको अवस्था पनि हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा तपाईहरू वैदेशिक कामकाज आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने अलिकति ज्यादा दौडधुप गर्नुपर्छ, ज्यादा सक्रिय रहनुपर्छ, आफूले अलिकति सानो बनेर अगाडि बढ्नुपर्छ। यसो गरे तपाईहरूको काम बन्न सक्ने सम्भावना पनि रहन्छ। तर रिसलाई भने एकदम कन्ट्रोल गर्नुपर्छ है आजको दिनमा भन्ने हो। आज बन्द व्यापार आदिका क्षेत्रमा पनि पूर्ण घाटा लाग्ने समय चाहिँ होइन, तर प्रतिस्पर्धा ज्यादा गर्नुपर्छ। हरियो रङको ज्यादा प्रयोग गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा घरका काम धन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ। गृहिणी वर्ग आदिका लागि सामान्य सकारात्मक समय हुँदा हुँदै पनि तपाईहरूको मन ज्यादा विचलित हुन सक्छ। आज सानो सानो कुरामा चाहिँ आफूलाई चित्त नबुझ्न सक्ने सम्भावना रहन्छ अथवा आफूले चाहिँ घर परिवारका सदस्यहरूलाई सम्झाइरहनुपर्ने, बुझाइरहनुपर्ने अवस्था पनि आउन सक्छ। आजको दिनमा सन्तति आदिका समस्यालाई पनि अभिभावक वर्गले हल गर्नुपर्ने समय देखिएको छ। कृषि, पेसा, व्यवसाय आदिका कुनै पनि काममा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ, व्यावसायिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने समय सकारात्मक हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि वृष राशि, इष्ट देवता अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 75% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि समय सकारात्मक देखिएको छ। तपाईहरूले वर्चस्व स्थापना गर्न सक्ने समय देखिएको हो। सबैलाई समेटेर अगाडि बढ्न सक्नुहुन्छ। आज अरूलाई दिएको अर्ती उपदेश पनि केही काम लाग्छ भन्ने समय हो। आज अरूले पनि आफूलाई जस दिन सक्ने सम्भावना देखिएको छ। साथीभाइ, बन्धुबान्धव र मित्र आदिका कुनै पनि कामधन्दा आदिमा आफूले खटिरहँदाखेरिको समयमा अलिकति सामान्य आफ्नो कामधन्दा आदिबारे चाहिँ तपाईहरूमा डर र त्रास रहला, तर पनि आफूले पनि आफ्ना कामधन्दा आदिमा अगाडि बढ्न सक्नुहुन्छ। ढिलै भए पनि सामान्य लाभ मिल्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुन्छ भन्ने समय पनि होइन। बन्द व्यापार आदिमा सक्रिय रहने व्यक्तिहरूले अझ कृषक वर्ग आदिले राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। मेहनत गरे बमोजिम आम्दानी बढाउन सक्ने समय तपाईहरूका लागि देखिएको हो। ठुला बडाको आशीर्वाद प्राप्त हुन्छ र कार्य सम्पन्न पनि हुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन तपाईहरू सक्षम बन्न सक्ने समय भएका कारणले गर्दा तपाईहरूले ज्यादा विचलित चाहिँ हुनु हुँदैन। आज तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ अथवा तपाईहरू प्रवास क्षेत्रमै बसेर काम गरिरहने व्यक्ति हुनुहुन्छ भने समय तपाईहरूका लागि सकारात्मक देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा दाजुभाइ आदिमा पनि आत्मीयता बढ्न सक्छ भन्ने हो भने आज प्रेम र मित्रताको बन्धन समेत कसिन सक्ने सम्भावना देखिएको छ। तपाईहरूले आजको दिनमा कतै धन लगानी गर्दै हुनुहुन्छ भने पनि समय चाहिँ सकारात्मक देखिएको छ। तपाईहरूको राशि अनुसार आलस्य त्याग्नुपर्छ, केही मेहनत गर्नुपर्छ अनि राम्रो हुन्छ। हुन त आज उत्साहमा वृद्धि हुन सक्ने समय पनि तपाईहरूका लागि देखिएको हो। आज तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्नुपर्ने समय पनि देखिएको छ। खास गरी तपाईहरूले अलिकति घर परिवारका सदस्यहरूलाई समय दिनुपर्ने अवस्था पनि आउन सक्छ। आजको दिनमा तपाईहरूको मनमा ज्यादा कुराहरू खेलिरहेको थियो दिनको सुरुवातमा भने आज दिन ढल्किँदै जाँदा मनमा कुराहरू खेलिरहेको थियो भने पनि केही न केही तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि मेहनतको फल प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। हुन त आज तपाईहरू गृहिणी वर्ग आदिले घरका सासाना कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ। आजको दिनमा तपाईहरूले अलिकति राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले सक्रिय रहनुपर्ने समय देखिएको छ। शत्रुपक्ष सामान्य कमजोर हुन्छन्, त्यसैले आफूले बनाएका योजनाहरूलाई अगाडि सार्न पनि सक्नुहुन्छ। आज खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि लाभ लिने समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मिथुन राशि, इष्ट देवता चण्डिका देवी। कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज समयको महत्त्वलाई ख्याल गर्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। आज ज्यादा दौडधुप तपाईहरूले कुनै पनि काममा गर्नुपर्ने अवस्था पनि आउन सक्छ। खास गरी घर परिवारभित्रकै सदस्यहरूका कुनै पनि समस्यालाई हल गर्न तपाईहरू खट्नुपर्ने समय देखिएको छ। छर छिमेकमा आफूले अलिकति ज्यादा केही सरसहयोग गर्नुपर्ने समय पनि देखिएको हो। धार्मिक र सांस्कृतिक कुनै पनि गतिविधि आदिमा तपाईहरू संलग्न हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा मान्यजन आदिको शुभ आशीर्वाद प्राप्त हुन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था भए पनि कृष्ण पक्षको चन्द्रमा छ। नवम स्थाने नृप भयम भन्ने फल तपाईहरूलाई चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो। आजको दिनमा मान्यजन आदिलाई तपाईहरूले खुसी चाहिँ बनाउनै पर्छ। आज तपाईहरूले अलिकति गरिब दीन दुखी असहाय आदिको चाहिँ केही न केही समस्यालाई हल गरिदिनु भयो भने तपाईहरूलाई राम्रो हुन्छ। आज तपाईहरूको भाग्यमा केही वृद्धि पनि हुन सक्छ यसो गरे भन्ने समय पनि हो। आज परोपकारजन्य क्रियाकलापमा खटिरहँदा प्रतिष्ठा र सम्मान तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। खास गरी तपाईहरूले कुनै पनि कामको दायित्व थपिएको महसुस गर्न सक्ने सम्भावना देखिएको हो। नयाँ ठाउँमा निवेशको वातावरण बन्न सक्छ, तर आजको दिनमा यति ख्याल गर्नुहोला कि नयाँ ठाउँमा यात्राका लागि अगाडि बढ्दै गर्दाखेरि आफूले आफ्नो सुरक्षा गर्नुपर्छ, आफ्नो चाहिँ सरसामान आदिको ज्यादा सुरक्षा गर्नुपर्छ। कतै रुपियाँ पैसा हराउन सक्ने सम्भावना आदि पनि रहन्छ। यसमा ज्यादा सचेत रहनुभयो र केही उपाय बताइन्छ अगाडि, त्यो गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा अरूको विषयमा ज्यादा चासो नलिनुहोला। अरूको विषयमा चासो लियो भने झमेलामा आफू पर्न सकिन्छ। तपाईहरूले आफ्नै कामधन्दा आदिमा चाहिँ अगाडि बढ्नुहोला, मेलोमेसो मिलाएर अगाडि बढ्नुहोला। यसो गरे राम्रो हुन्छ। आज विवादास्पद कामको जिम्मेवारी आउन पनि सक्छ। आवेशमा आएर कुनै पनि निर्णय छिटो नगर्नुहोला, सोचेर मात्र निर्णय गर्नुहोला। यसो गरे तपाईहरुलाई राम्रो हुन्छ। आज तपाईहरु वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले सामान्य लाभ पनि लिन सक्नुहुन्छ। आज तपाईहरुले रातो रङको ज्यादा प्रयोग गर्नुपर्ने समय हो। आज तपाईहरु अलिकति सरकारी पद ओहदामा खटिरहने व्यक्ति हुनुहुन्छ भने चाहिँ सचेत रहनुपर्छ है। शत्रुहरू वृद्धि हुन सक्छन् है भन्ने खालको समय चाहिँ तपाईहरुका लागि देखिएको हो। गृहिणी वर्ग आदिका लागि भने समय सामान्य सकारात्मक हुँदा हुँदै पनि फेरि तपाईहरुमा बेलुकाको समयमा मानसिक तनाव पर्न सक्ने सम्भावना चाहिँ देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पूर्ण खराब समय होइन, तर आफूले सोचे जस्तो नतिजा ल्याउन भने आजको दिनमा निकै हम्मे हम्मे पर्न सक्छ। तपाईहरुले सरल र सहज तरिकाले नै आफ्ना पठन पाठनमा खट्न सके तापनि। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कर्कट राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज सद्विचारले अभिप्रेरित भएर आफ्ना काम धन्दा आदिमा खट्ने व्यक्तिहरूका लागि पूर्ण नकारात्मक समय होइन, तर तपाईहरूमा अलिकति घरिघरि दुर्विचारहरू आउन सक्छ। तपाईहरूले यसरी नै मात्र अगाडि बढ्नुहुन्छ भने चाहिँ आफू अलिकति गर्तमा पर्न सक्ने सम्भावना देखिएको छ। दिनको सुरुवातमा व्यक्तिगत स्वास्थ्य र दुर्घटनाप्रति तपाईहरूले विशेष सोच्नुपर्छ, सतर्क रहनुपर्छ है भन्ने समय हो। खानपानमा विशेष सतर्कता अपनाउनुहोला। चिल्लो चाप्लो काँचो कचिलो खाँदाखेरि पेटमा ज्यादा असर पर्न सक्ने सम्भावना आजको दिनमा देखिएको छ। थोरै शरीर कमजोर हुन सक्छ। घरमा थोरै तपाईहरूमा चाहिँ अलिकति सदस्यहरू बीचमा थोरै किचकिचको वातावरणहरू यस्तो अवस्था सृजना हुन सक्छ। त्यसैले तपाईहरूले आजको दिनमा बोल्दाखेरि बाणीमा कन्ट्रोल गर्नुपर्छ। तपाईहरू चाहिँ प्रवास क्षेत्रमा हुनुहुन्छ भने सामान्य राम्रो नै होला, फेरि त्यस्तो साह्रो खराबको अवस्था नरहला। आज गरेका काममा ढिलो गरी तपाईहरूलाई लाभ मिल्छ। छिटो एक्कासीमा लाभ लिइहाल्छु भन्ने हिसाबले अगाडि बढ्दा चाहिँ कतै आफू फस्न पनि सकिन्छ। आलस्यलाई त्याग्नुपर्छ। आज थकानको अनुभूति तपाईहरूलाई हुन सक्छ। आज तपाईहरू खेलकुद क्षेत्रमा खट्ने व्यक्तिहरूले निकै मेहनत गर्नुपर्ने समय देखिएको छ। तपाईहरूमा अलिकति ज्यादा क्रोध पनि बढ्न सक्ने सम्भावना देखिएको छ। झन्झटिलो काममा संलग्न हुनुपर्ने समय भएका कारणले गर्दा तपाईहरूले सचेत चाहिँ रहनै पर्छ। आज सानो भुलका कारण अपमानित पनि हुनुपर्ला। आज तपाईहरूले चाहिँ ज्यादा तनाव लिनु हुँदैन। परोपकारी काममा अगाडि बढ्नुपर्ने समय तपाईहरूका लागि देखिएको हो र आजको दिनमा तपाईहरूबाट फाइदा उठाउनका लागि दोस्रो व्यक्तिहरू तत्पर रहन सक्छन्। त्यसैले तपाईहरूको मन चोर्न सक्छन्। तपाईहरूको चाहिँ कार्यहरूलाई चाहिँ देखेर अरू पनि केही न केही उनीहरूले चाहिँ ज्ञान लिन सक्छन् भन्ने समय पनि देखिएको छ। तर आफूले अरूका लागि सत सोचेरै अगाडि बढ्नुहोला। तपाईहरूलाई यसो गरे राम्रो हुन्छ। आज कमी कमजोरी आदिलाई सुधार पनि गर्नुपर्छ है भन्ने खालको समय देखिएको छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। आज आठौँ भावमा चन्द्रमा हो तपाईहरूको आफ्नो राशिबाट, तर अन्य ग्रहको प्रभाव सामान्य मात्र सकारात्मक देखिएका कारणले गर्दा आज तपाईहरूले अलिकति छर छिमेकी आदिलाई चाहिँ खुसी बनाउने प्रयत्न पनि गर्नुपर्छ। भन्दा व्यापार आदिमा रहने व्यक्तिहरूले तपाईहरूले अलिकति ग्राहक आदिसँग बोल्दाखेरि थोरै बाणीमा कन्ट्रोल गर्नुपर्छ अथवा छिटो छिटो बोल्ने काम नगर्नुहोला। सुस्त तरिकाले आफूले मिठो बोल्ने काम गरे तपाईहरूलाई राम्रो हुन्छ। आज तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने मेहनतको फल कम्ती नै मिलेको महसुस तपाईहरूलाई हुन सक्ने हो। आज प्रेमी प्रेमिकाले पनि बाणीमा जरुर कन्ट्रोल गर्नुपर्छ। अलिकति कम्ती बोल्ने, अरूको कुरा ज्यादा सुन्ने काम गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने हो। आजको दिनमा तपाईहरूले अलिकति योग व्यायाममा जोड दिनुपर्ने समय पनि देखिएको छ। खास गरी सरकारी पद ओहदामा रहने व्यक्तिहरूले पनि सचेत चाहिँ रहनुपर्छ है, अरूले फसाउन सक्छन् भन्ने हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह राशि, इष्ट देवता रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज सुन्दर पहिरनमा ठाँटिन मन तपाईहरुलाई लाग्ने हुन सक्छ। राम्रै खाउँ राम्रै लगाउँ भन्ने सोचको विकास तपाईहरुमा हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरुले दिन छिपिँदै जाँदाखेरिको समयमा के गर्ने के नगर्ने भन्ने बेचैनीपना बढिरहेको थियो भने दिनको अन्त्यतिर गएर तपाईहरुले चाहिँ सही निर्णयमा पुग्न सक्नुहुन्छ र सही काम पनि गर्न सक्नुहुन्छ भन्ने समय हो। आज स्वास्थ्य तपाईहरुका लागि सामान्य सकारात्मक देखिएको छ। हुन त सामान्य केही कमी कमजोरीहरू थिए भने पनि तुरुन्त ती कमी कमजोरीहरू चाहिँ हटेर जान्छ भन्ने चाहिँ हो। आज प्रेमी प्रेमिकाका लागि सफल हुन सक्ने नै समय देखिएको छ। जिद्दीपनालाई आफूले त्याग्नुपर्छ भन्ने समय हो। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था छ। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था हो। आज सरकारी जागिरे आदिले सर्व बढुवाका आदिका लागि चाहिँ तपाईहरुले केही प्रयास गर्नुहुन्छ भने तपाईहरुलाई सामान्य राम्रो हुन सक्छ। आज प्रशंसा पुरस्कार प्राप्तिका लागि समय सकारात्मक देखिएको छ। कतै छोटो अथवा लामो दूरीका यात्राहरूमा तपाईहरु निस्कँदै हुनुहुन्छ भने सामान्य सकारात्मक नै समय तपाईहरुका लागि देखिएको छ। घरायसी प्रयोजनका र भोगविलाससँग सम्बन्ध सामग्रीको किनमेल तपाईहरुले गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज सासानो कुरामा खर्च हुन सक्ने सम्भावना पनि देखिएको छ। पार्टनरसिपमा गरिएको कारोबारबाट पनि तपाईहरुलाई पूर्ण घाटा हुन्छ भन्ने समय चाहिँ होइन। आज वैदेशिक क्षेत्रमा रहेर काममा व्यस्त रहने व्यक्तिहरू पनि सफल बन्न सक्नुहुन्छ। घर परिवारका सदस्यहरूलाई आफूले समेट्नुपर्ने समय देखिएको छ। हलुका कालो कालो रङको प्रयोग गर्न सक्नुहुन्छ अथवा खैरो रङको आजको दिनमा पनि यही रङको पनि प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ। आज तपाईहरुले चाहिँ नजिकका मित्रहरूसँग भेटघाट गर्न सक्ने सम्भावना पनि देखिएको छ। पहिलेको सफलताले थप तपाईहरुलाई काम गर्नका लागि जाँगर चल्छ, हौसला मिल्छ भन्ने समय पनि हो। केही नयाँ काम गर्नका लागि अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य मात्र सकारात्मक समय तपाईहरुका लागि मान्न सकिन्छ। आज आफ्ना कमी कमजोरी आदिलाई अरूले पनि औँल्याइदिन्छन् र आफूले त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने पनि हो। फेरि आजको दिनमा तपाईहरु अलिकति ज्यादा गीत सङ्गीत अथवा तपाईहरुले चाहिँ आफ्नो चाहिँ आफूसँग भएको कलालाई बाहिर निकाल्दै हुनुहुन्छ, गीत सङ्गीत भोगविलास आदिका क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने समय पनि देखिएको छ। आज तपाईहरुले अलिकति अविवाहित हुनुहुन्छ भने थोरै आकर्षण शक्ति तपाईहरुमा बढ्छ कि भन्ने खालको समय पनि देखिएको छ। आज तपाईहरुले अलिकति ज्यादा कृषक वर्ग हुनुहुन्छ भने आफ्नो काममा खट्नु पर्ला, तर पनि लाभ हुन सक्छ। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि सफल हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरु खेलकुद क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरु चाहिँ अन्य कुनै पनि पशु चौपा दोपा आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि दिन सही छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज श्रमको तपाईहरुले मूल्य प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। तपाईहरुले चाहिँ कुनै पनि प्रतिस्पर्धामा अगाडि बढ्दै हुनुहुन्छ भने पनि राम्रै लाभ तपाईहरुले लिन सक्नुहुनेछ। आजको दिनमा चुनौती र विभिन्न समस्याहरूलाई हल गर्दै तपाईहरु अगाडि बढ्न सक्ने समय हो। आजको दिन तपाईहरुका लागि सामान्य परीक्षणका रूपमा देखा परिरहेको अवस्था पनि हो। फेरि आज पनि तपाईहरुले आफ्नो मन कसैले चोर्छ कि भनेर तपाईहरुले विचार चाहिँ गर्नुपर्छ। सबै आफ्नो चाहिँ मनको कुरा खोलिहाल्नु चाहिँ राम्रो हुँदैन। बुन्ता मामिला आदि मिलाउने तर्फ तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ भने समय सकारात्मक देखिएको छ। दैनिक कामकाज आदिमा उत्पन्न भएका चुनौती आदिलाई हल गर्न सक्नुहुन्छ समस्यालाई, अनि विवादित विषयहरूलाई तपाईहरुले चाहिँ अरू नै तरिकाले मोडेर अगाडि बढाउन सक्नुहुन्छ भन्ने समय हो र परिणाम तपाईहरुको पोल्टामा आउन सक्ने सम्भावना देखिएको छ। आज बन्द व्यापार उद्योग धन्दा आदिका क्षेत्रमा सक्रिय रहिरहने व्यक्तिहरूका लागि सफल हुन सक्ने सम्भावना देखिएको छ। वैदेशिक प्रयोजनका कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ, तपाईहरु प्रवास क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि पनि समय खासै खराब चाहिँ होइन। लामो अथवा छोटो दूरीको यात्राका लागि केही प्रयास हुन सक्ने सम्भावना छ अथवा केही योजनाहरू तपाईहरूले बनाउन सक्नुहुन्छ। मनमा चाहिँ कतै भ्रमण गर्ने सोच पनि आउन सक्छ। आज हर्ष र आनन्दको वातावरण पनि तपाईहरूलाई मिल्न सक्ने सम्भावना पनि देखिएको छ। तर आज पनि तपाईहरूमा सामान्य रिस राग चाहिँ बढ्न सक्छ है। तपाईहरूलाई अलिकति ईर्ष्या गर्नेहरू तपाईहरूको कार्यप्रति अथवा तपाईहरूको चाहिँ कुनै पनि प्रगतिमा डाहा गर्ने व्यक्तिहरूको सङ्ख्या बढ्न सक्छ। तर पनि उनीहरूले ईर्ष्या गरे पनि, उनीहरूले शत्रुता चाहिँ तपाईहरूसँग मोडे तापनि अथवा शत्रुता लिए तापनि तपाईहरूले आत्तिनु चाहिँ पर्दैन। आज तपाईहरूमा ज्ञान आउन सक्ने सम्भावना देखिएको छ। नयाँ ज्ञान लिन सक्नुहुन्छ, सिप सिक्न सक्नुहुन्छ र अरूलाई पनि आफ्नो मातहतमा राखेर तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। तपाईहरूले पनि ध्वासे अथवा खैरो रङको नै प्रयोग गर्न सक्नुहुन्छ। यसो गरे तपाईहरूलाई पनि शुभ फल मिल्छ भन्ने हो। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि मेहनतको राम्रो फल प्राप्त गर्न सक्ने समय देखिएको छ। छैटौँ भावमा चन्द्रमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूका चाहिँ केही शारीरिक समस्याहरू थियो भने यो कम्ती हुँदै जान्छ। विभिन्न रोग व्याध आदि थियो भने यसमा क्रमशः सुधार आउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले सक्रिय रहनुपर्ने, खट्नुपर्ने आफ्नो काममा यस्तो हुन सक्छ। कर्मचारी वर्ग आदिका लागि पनि सामान्य सकारात्मक समय हो। तपाईहरूका पनि शत्रुहरू केही कमजोर हुन्छन् भन्ने हो भने कृषक वर्ग आदिका लागि पनि समय राम्रो हो। प्रेमी प्रेमिकाले पनि आत्तिनु पर्दैन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि तुला राशि, इष्टदेवता भद्रकाली देवी, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज अरूलाई प्रभावित बनाउनका लागि तपाईहरूले कोसिस त गर्नुहुन्छ, तर आज आफूले चाहिँ कोही व्यक्तिहरूलाई राम्रो सोचिन्छ भने ती व्यक्तिहरू आफूबाट बटारिन सक्ने सम्भावना चाहिँ देखिएको छ है। फेरि आज त्यसैले तपाईहरूले अलिकति केही न केही आफ्नो मान सम्मानमा वृद्धि होस् भन्नका लागि केही प्रयासहरू गर्दै हुनुहुन्छ भने आफूले धैर्यवान बन्नुपर्ने समय देखिएको छ। मुखमा सरस्वतीको वास भएको दिन हो भन्न पनि मिल्छ, तर जता पायो त्यतै आफूले बोल्नु हुँदैन। आज सही कुरामा आफूले सही निर्णयमा अडिग भएर अगाडि बढे तपाईहरूलाई राम्रो हुन्छ। यसो गरे मात्र तपाईहरूलाई चाहिँ अरूले विश्वास गर्छन् भन्ने समय हो। आज राम्रो कर्मफल प्राप्तिका लागि आफूले राम्रै तरिकाले मेहनत गर्नुपर्छ अनि मात्र तपाईहरूको मन प्रफुल्ल रहन्छ। आज मेहनत गर्दा जीवनशैलीमा केही परिवर्तन आउन सक्ने सम्भावना पनि देखिएको छ। कुनै नतिजा आदिको प्रतीक्षामा तपाईहरू हुनुहुन्छ भने पनि तपाईहरूमा उत्साह जाग्न सक्ने सम्भावना देखिएको हो। खास गरी छात्र छात्रा आदिका लागि समय सामान्य चाहिँ सकारात्मक देखिएको हो। विभिन्न अवसरले तपाईहरूलाई पछ्याउन सक्ने सम्भावना देखिएको छ भने आज तपाईहरूले कुनै पनि कार्यहरूमा जग बसाउन सक्ने सम्भावना हो, तर कुनै पनि नयाँ काममा चाहिँ अगाडि बढ्नु चाहिँ त्यति राम्रो चाहिँ हुँदैन आज पनि। त्यसैले तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। कृष्ण पक्षको चन्द्रमा छ, पञ्चम स्थाने कार्य नाश भन्ने फल आज पनि चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ आज। त्यसैले तपाईहरूले सामाजिक काममा अगाडि बढ्दै गर्दा केही अवसरहरू त आउला, तर उत्तिकै चुनौतीको सामना गर्नुपर्ने अवस्था पनि आउन चाहिँ सक्छ है भन्ने समय हो। पदासीन व्यक्तिहरूसँग तपाईहरूको मित्रता बढ्न सक्छ। पदमा बसेका व्यक्तिहरूलाई तपाईहरूले अलिकति केही न केही खुसी चाहिँ बनाउन सक्नुहुन्छ कि भन्ने समय पनि तपाईहरूका लागि देख्न चाहिँ देखिएको छ। आजको दिनमा छोराछोरी आदिलाई सुख र सन्तोष दिनका लागि तपाईहरू ज्यादा सक्रिय रहन सक्ने सम्भावना पनि देखिएको छ। हुन त बौद्धिक वा चिन्तनमूलक काममा अगाडि बढ्ने व्यक्तिहरूले सामान्य लाभ पनि लिन सक्ने सम्भावना देखिएको हो। वैदेशिक क्षेत्रमा कार्यरत रहने व्यक्तिहरूका लागि समय सामान्य सकारात्मक हो, तर तपाईहरूको पनि घरिघरि दिमागमा खराब कुराहरू चाहिँ आउन सक्छ अथवा खराब खराब सोच विचारहरू आउन सक्छ भन्ने समय देखिएको छ। त्यसैले आजको दिनमा तपाईहरूले चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने पनि सत सोचेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। पहेँलो रङको ज्यादा तपाईहरूले प्रयोग गर्नुहोला। यसो गरे सकारात्मक ऊर्जा तपाईहरूमा हाबी हुन्छ। धेरै ठुलो हुन सक्ने घटना दुर्घटना आदिबाट बच्न सकिन्छ। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा खेलकुद क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने मेहनत गरेर अगाडि बढ्नुपर्छ है भन्ने समय पनि देखिएको छ। अरूलाई खुसी बनाएर आफूले लाभ लिनुपर्ने दिन तपाईहरूका लागि हो। प्रेमी प्रेमिकाले पनि यसै कुरामा तपाईहरुले अडिग भएर अगाडि बढ्नुपर्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि वृश्चिक, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। हस्त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। म टीका पौडेल बिदा चाहन्छु। जय श्री राधे।